आजदेखि मनसुन पुनः सक्रिय भएको छ। मनसुनको सक्रियताका कारण देशभरका विभिन्न ठाउँहरूमा वर्षा भएको थियो। विराटमा पनि बिहानै वर्षा भएको थियो। केही दिन यता पानी नपर्दा चर्को घाम सहेकाहरूलाई वर्षाले राहत दिनेछ, तर भित्राउन तयार बाली नानीलाई र अन्य कृषि कर्ममा भने यसले असर पुर्याउने देखिएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वायु बङ्गालको खाडीबाट आएको जल वायुयुक्त हावाको प्रभावले असोज 8 गतेदेखि 12 गतेसम्म सबै प्रदेशमा वर्षाको सम्भावना देखिएको छ। असोज 9 गते बुधबारदेखि भने मनसुनी वायुको प्रभाव अझ बढ्ने देखिएको छ। यस दिन सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिएको छ। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गरी यो वर्षाले विशेषतः कृषि क्षेत्रमा प्रभाव पार्ने देखिएकाले कृषि कर्महरूमा सुरु गर्नुभन्दा अगावै अत्याधिक मौसमको जानकारी तथा पूर्वानुमान नियमित हेर्न सबैलाई अनुरोध गरेको छ। यसैगरी वर्षाको कारण भूक्षय, बाढी, पहिरो तथा गेग्रान बहावको समेत जोखिम छ। सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम छ। ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्ने दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, सडक तथा हवाई यातायात समेत प्रभावित हुने देखिएको छ। त्यसैले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन सर्वसाधारणदेखि सबै सरकारवाला मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ।